बजारीकरणमा विशेष टेवा पुर्याउने उद्देश्यले महोत्सव गरेको छ। भक्तपुर जिल्ला ऐतिहासिक, सांस्कृतिक, धार्मिक एवं पर्यटकीय स्थानहरूले भरिभराउ क्षेत्र हो। शिक्षा, स्वास्थ्य, यातायात र व्यवस्थित बस्ती विकासमा भक्तपुर जिल्ला क्रमशः अगाडि बढ्दै गरेको छ भने यस जिल्ला राजधानी उपत्यकाको एक प्रमुख व्यावसायिक केन्द्रको रूपमा विकास भएको छ। यस अर्थमा यस क्षेत्रका उत्पादनहरूको बजारीकरण र यहाँको व्यावसायिक सम्भावनाहरूको उजागर गर्नमा महोत्सवको महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास गरेका छौँ। महोत्सवमा विविध उत्पादन तथा सेवाहरूको अलग अलग परिसर बनाई प्रवर्धन गर्ने योजना रहेको छ। औद्योगिक उत्पादन र उपभोक्ता बीचको प्रत्यक्ष सम्बन्धमा सामिप्यता अभिवृद्धि गराउने र लगानीकर्तालाई नयाँ उद्योग व्यवसाय सञ्चालन गर्न महोत्सवले टेवा पुर्याउनेछ। दशैंको मुखमा आयोजना हुने यस महोत्सवमा दैनिक उपभोग्य सामानहरू सस्तो सुलभ रूपमा उपलब्ध हुनुका साथै नयाँ स्किमका उत्पादनहरू छुटको व्यवस्था समेत हुनेछ। महोत्सवमा मौलिक उत्पादन तथा हस्तकला, कृषि उत्पादनहरू, बिउ बिजन तथा मलखाद, कृषि औजार, प्रविधि तथा यन्त्र, जडीबुटी तथा औषधि, छालाका सामानहरू, गार्मेन्ट तथा जुत्ता चप्पल, गलैँचा तथा पस्मिना, सूचना प्रविधि, इलेक्ट्रिकल्स तथा इलेक्ट्रोनिक्स, फर्निचर तथा फिनिसिङ, पर्यटन तथा शैक्षिक संस्था, भाजगृह तथा निर्माण सामग्री, बैंक तथा वित्तीय संस्था, अटोमोबाइल्स लगायतका रोजगारदाता निकायका गरी 150वटा भन्दा बढी स्थलहरू रहनेछन्। महोत्सवमा बालबालिकाका लागि बाल उद्यान लगायत विभिन्न मनोरञ्जनात्मक खेलकुद गतिविधि, रोटिपिङ, ड्रागन ट्रेल, now boating, waterball, Mickey Mouse, tempo trampoline, Scorpio आदि साथमा प्रत्येक दिन स्थानीय तथा राष्ट्रिय स्तरका कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। महोत्सवमा राखिने वस्तुहरूको प्रकृतिका आधारमा स्टलहरूको साइज र शुल्क फरक हुनेछ। स्थानीय उत्पादनहरूका लागि न्यून स्थल भाडा रहनेछ भने आयातित वस्तुहरूको स्थलमा अलिक फरक शुल्क हुनेछ। 11 दिनको उक्त महोत्सवमा 1 लाख रुपियाँदेखि 18,500सम्म स्थल भाडा हुनेछ। महोत्सव अवधिभर करिब 2,50,000 दर्शकहरूको अवलोकन गर्ने र उक्त अवधिमा करिब 10 करोड रुपियाँ बराबरको कारोबार हुने अनुमान रहेको छ। महोत्सव प्रवेशका लागि सर्वसाधारणका लागि रु 70 र विद्यार्थीहरूका लागि रु 50 को टिकट लाग्नेछ। वृद्ध वृद्धा तथा शारीरिक असक्षम व्यक्तिहरूका लागि प्रवेश निःशुल्क गरिनेछ। महोत्सवबाट राजधानी उपत्यका साथसाथै काभ्रे, धुलिखेल, सिन्धुली, सिन्धुपाल्चोक, दोलखा आदि जिल्लाका बासिन्दाहरूले समेत लाभ लिन सक्नेछन्। तसर्थ महोत्सवलाई भव्य र सभ्य बनाउन तपाईँ पत्रकार महोदयहरूको महत्त्वपूर्ण भूमिका रहने हाम्रो थमाइरहेको छ। महोत्सवको समाचार प्रकाशन, प्रसारण तथा सम्प्रेषण गर्नु भई आम नागरिकलाई महोत्सवबारे जानकारी गराउने कार्यमा तपाईँहरूको साथ सहयोगका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। कविता श्रेष्ठ, अध्यक्ष, भक्तपुर चेम्बर अफ कमर्स, मिति 2081 5 महिना 24 गते। यो त प्रेस नोट भयो। जुन आर्थिक रूपमा अलि विषम परिस्थिति आइरहेको अवस्थामा आर्थिक रूपमा चलायमान बनाउनलाई यस्ता किसिमका मेला महोत्सवले धेरै नै सकारात्मक भूमिका खेल्ने कुरामा यहाँहरू पनि सर्वविदितै हुनुहुन्छ। यसमा पनि अझ दशैंको बेला, दशैं भनेको हाम्रो नेपालीहरू, सम्पूर्ण नेपालीहरूको एउटा लामो समय चल्ने, आर्थिक रूपमा पनि धेरै चलायमान हुने, आर्थिक कारोबारहरू हुने र धेरै बिडामा लामो बिडा रहने अवस्था हुँदाखेरि त्यसको दोहो गर्नेदेखि लिएर दसैँलाई लक्षित गरेर विभिन्न किसिमका नयाँ नयाँ सामानहरू पनि आउने, नयाँ नयाँ डिजाइन फेसनका सामानहरू आउने हुँदाखेरि पनि त्यसको के अरे कारोबारहरू हुने अवसरमा हामीले यसलाई चाहिँ एउटा आर्थिक अहिलेको अवस्थाको लाई चाहिँ सुधार गर्ने एउटा औजारको रूपमा पनि लिइराखेका छौँ। यी कुराहरूलाई यो प्रेस नोटमा पनि आइ नै सकेका छन्। यहाँहरूले पनि यसलाई सकारात्मक रूपमा अलि प्रमोट गर्ने हिसाबले यसलाई चाहिँ अभिवृद्धि यसको प्रचार प्रसारमा अलि व्यापकता दिइरहेको हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरूको केही जिज्ञासा छ भने राख्नुहुन पनि हार्दिक अनुरोध छ। धन्यवाद।
अब यहाँहरूको केही जिज्ञासा भए खण्डमा कृपया राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यो चाहिँ छलफल हामी खुला छलफल भएको यहाँहरूलाई जानकारी गराउँछौँ।
हुन्छ, मैले नै सोधेँ। म कृष्ण केसी, नागरिक दैनिकमा छु। यो हजुरहरूले सुलभ मूल्य भन्नुभएको छ होइन, यो पर्सेन्टेजमा चाहिँ कति पर्सेन्टदेखि कति पर्सेन्टसम्म अलि सस्तोमा पाइन सक्छ होला?
यसको लागि धेरैजनाले बोल्नुभन्दा यो मेलाको संयोजक माधव प्रजापतिजीलाई म यहाँहरूको जवाब ए म हजुर।
प्रश्न मात्र लिउँ अनि लामो हुँदैन, सबैको प्रश्न लिउँ अनि त्यसपछि
प्रश्न एउटा रुँदै किन्नुपर्ने अवस्था छ कि के छ? त्यसको व्यवस्थापन कसरी गर्नुहुन्छ?
प्रश्न आओस् है अलिकति।
पोस्टरहरू पोस्टर प्रश्न भन्नुभएको छ।
ल।